भनिसकेपछि बङ्गालमा यिनीहरूको सरकार आयो भने नि तपाईँ र म यति गोर्खा जातिलाई चाहिँ ममता ब्यानर्जीले चाहिँ अस्ति हामीले क्याटिस हान्दाखेरि चाहिँ सडकमा गोली हान्यो। बिजेपीको सरकार आएर तपाईँले गोर्खाल्यान्ड भन्नु भने चाहिँ घरमा सुतिरहेको ठाउँमा आएर बेडमा गोली हान्छ, यिनीहरूले ओछ्यानमा गोली हान्छ। यत्तिको घिनलाग्दो हो होइन भने त्यो 70% किसान देशको तिनीहरूको आन्दोलनमा गोली हान्दैछ, अटेरी गरेर भोट हाल्छु भन्ने पनि डर छैन भनिसकेपछि सोच्नुहोस् कहाँसम्मको मानसिकता। त्यसले गर्दा तपाईँहरूले आफै यो सोच्नुहोस् के गर्ने, आफै सोच्नुहोस्, भन्नुहोस्, सम्झाउनुहोस्। मैले सन्देश दिनु खोजेको चाहिँ तिनवटा कुरा, बिजेपीलाई भोट नहाल्नुहोस्। किन हाल्नु हुँदैन मैले भन्दैछु, पटक्कै जोसुकै उठाओस् तर कमलको फुल उठ्ने हाम्रो गोर्खै हो। श्रद्धा छ, इज्जत छ, माया छ, तर कमलको फुल चाहिँ टेढै आँखाले पनि हेर्नु हुँदैन, टेढै आँखाले पनि हेर्नु हुँदैन, किनभने त्यो कमलको फुल चाहिँ खतरा हो नि त। उम्मेदवार त हाम्रै गोर्खा हुन्छ नि, बिहारबाट ल्याएर उठाउँदैन। तर के गर्नु, जति नै राम्रो उम्मेदवार भए पनि विष लिएर लोटामा विष बोकेर डुल्दैछ, छेउमा गएर खाने थाप्नै हुँदैन त्यो, छुनै हुँदैन त्यो। कोरोना बोकेर डुल्दै गरेको हुन्छ, हुँदैन। अब योपालि चाहिँ इलेक्सनमा कोरोना चाहिँ कमलको फुल हो, छेउमा जानै हुँदैन। सोसियल डिस्टेन्सिङ, मास्क लगाइहाल्नु पर्यो, मास्क लगाइहाल्नु पर्यो। जोसुकै कति ह्यान्डसम राम्रो मान्छे किन नआओस्, कोभिड क्राइसिस उता हुँदैन, कोरोना एकदमै कोरोना, सोसियल डिस्टेन्सिङ एकदमै भोटमा, यो बुझिहाल्नुहोस्। नभएदेखि चाहिँ एनआरसी रूपी कोरोना, तानाशाही रूपी कोरोना, क्षेत्रीय दलले खाइ पठाउने कोरोना, आवाज बन्दगी बनाइ पठाउने कोरोना त्यहाँ छ। जति नै ह्यान्डसम राम्रो सुन्दरी राम्रो जेसुकै ह्यान्डसम जतिको राम्रो राम्रो जोसुकै आए पनि कोभिड क्राइसिस यसो लगाइहाल्नु पऱ्यो, मास्क लगायो उता पर सोसियल डिस्टेन्सिङ गरिहाल्नु पऱ्यो। यो कुरा चाहिँ याद गर्नुहोस् एकदम। अनि यो चाहिँ ठाउँ ठाउँमा सन्देश तपाईँहरूले दिनुहोस्। अब रहेको कुरा मैले भन्दै थिएँ, आवाज बन्दगी बनाउनु हुँदैन, बिजेपीलाई भोट हाल्नु हुँदैन, क्षेत्रीय पार्टीलाई हाल्नुपर्छ। अब क्षेत्रीय पार्टी फेरि कसलाई कुरा आयो नि यहाँ, अब कोरोनासँग मिल्नेहरू त कोरोना भइगयो, कोरोनासँग मिल्नेहरू त कोरोना भइगयो नि त। अब उपाय छैन, सोसियल डिस्टेन्स जति नै राम्रो भयो भने कोरोनासँग मिलिसकेपछि सोसियल डिस्टेन्सिङ भइगयो, बुझिहाल्नु पर्यो। क्षेत्रीय पार्टीमा चाहिँ किन विनय अनितलाई, किन विनय तामाङको जनमुक्ति मोर्चालाई तपाईँहरूले भोट लाउनुपर्छ योपालि भन्दा चाहिँ कुरा सिम्पल छ। 86 सालको ग्रेजुएट मान्छे 2017मै कुरा बुझेर यहाँ भाइ यहाँ पेम्बोङ एकजना हुनुहुन्छ, उहाँ गोली खानुभएको होइन आन्दोलनमा। यस्तो किसिमको गोलीहरू घरिघरि खुवाउनु हुँदैन। अब छिटो टाइम बिजेपीले केही गर्नेवाला छैन रहेछ भनेर कुरा बुझिसकेपछि पढेको मान्छे के गेम लाउँदैछ बुझिसक्यो। 17मा उसले बुझिसकेपछि थाहा थियो मैले यो आन्दोलनलाई यहाँ ब्रेक गरेँ भने मलाई मान्छेले गाली गर्छ, ढुङ्गा हान्छ भनेर थाहा हुँदा हुँदा पनि तर मान्छेले एक दिन बुझ्छ, नभएदेखि मेरो सन्तान स्वतन्त्र हुन्छ भनेर बुझेर उसले जब निर्णय लिए 17मै कुरा बुझ्ने, अरूले 3 वर्ष लाग्यो अरूलाई बुझ्नु, 3 वर्ष लाग्यो, 17मै कुरा बुझ्यो, टाइममा बुझेर जनतालाई बचायो। अहिले तपाईँहरूले पनि बुझ्नुभयो त्यस्तो व्यक्तिको नेतृत्व। अर्को कुरा, अब 86 सालको ग्रेजुएट मान्छे कुन ठुल्ठुलो अफसर भएको पनि हुन्थ्यो नि, भएन, जनताकै सेवा गरिरहेको छ अहिलेसम्म, जातिको लागि के गर्छु भनेर। योपालिदेखि फेरि प्रेसिडेन्ट मान्छे योपालि राम्रो छ हावा, आफै उठ्दा भइहाल्ने, चौकीमा म बस्दिनँ किनभने चौकीमा बस्यो भने जनताको मुद्दा बिर्सिँदो रहेछ नेताले, त्योभन्दा बरु म चौकी पर म मुद्दा लिएर अगाडि बढ्छु भन्ने त्याग। तपाईँहरूलाई थाहा छ, जब बोनस दिनु मानेन मालिकले, पहिला जस्तो नेताहरूले युवा कार्यकर्तालाई राख्थ्यो, नारी मोर्चालाई राख्थ्यो, होइन तिमीहरू बस्ने काम छैन, मऱ्यो भने मै मर्छु भनेर 6 दिन बसेर 20% बोनस पाउनुभयो भन्नुहोस् त, पाएको पाएन भन्नुहोस् न। 12 र 8 गरेर 2 खेप भयो भने पाउनु भयो नि 3 महिनाभित्रमा दिलायो नि त। आफू मर्छु बरु जनतालाई मार्दिनँ भन्ने यहाँ छ नेतृत्वको। जेसुकै होस् बुझ्नुहोस् है बिस्तारै। हामी चाहिँ यसै छेउमा किचिक्कै हाँसिँदाखेरि खुसी हुन्छौँ तर होइन, त्यहाँ छ आदर्श नेतामा। त्यसले गर्दा विनय तामाङको सोच छ यो जातिलाई के गर्छु भन्ने गर्दा उसको जनमुक्ति मोर्चालाई भोट लाउनुपर्छ। तपाईँहरूले एउटा मौका दिनुपर्छ, जसले 2017मा जातिलाई बचायो, एउटा मौका तपाईँहरूले दिएको हुनुपर्छ, तपाईँहरूले भन्नुपर्छ। अर्को कुरा हेर्नुहोस्, अर्को कुरा अब एकछिन यो रेकर्डिङहरू गर्नु नगर्नु।